अनि पर्दामा हेर्दै गरेको हिरो बाबु हिरोनी नानीहरू यहाँ देख्दा कस्तो लाग्यो?
के कारण थियो यस्तो विशेष मोहर हेर्नलाई?
ल सबैलाई भनिदिनुहोस् है आमा, आफन्त छरछिमेकीलाई राम्रो लाग्यो भने भनिदिनुहोस् है सबैलाई।
हामी चाहिँ आएको अल हामी चाहिँ लगभग 12-13 जनाको टिमै आएको छ हामी मुभी हेर्नुको लागि। जो सोचे जस्तो पाएको छौँ। एउटा अल अहिले एउटा चाहिँ कस्तो भनेपछि गीत सङ्गीत यस्तो छ कि आफ्नो फ्यामिलीसँग बसेर हेर्ने टाइपको छैन, तर हामी एउटा चाहिँ अलिक चाहिँ एउटा 55 वर्ष अथवा चाहिँ 85 जस्तो हजुरआमासँग बसेर सँगै बस्ने टाइपको चाहिँ एउटा चाहिँ मुभी छ। धेरै राम्रो आएको छ। सबैले यो त अल सबैलाई चाहिँ भन्छु म, नेपालमा सबै रहनुभएका हाम्रो पल्सा सरलाई चाहिँ मन पराइदिने अथवा चाहिँ अल टिमलाई मन पराइदिने सबै आएर चाहिँ हलमा हेरिदिनु होला। फ्यामिलीसँग बसेर एउटा नवजात शिशुसँग बसेर पनि हेर्ने लायकको एउटा मुभी बनेको छ। सबैले चाहिँ नजिकको घरको सिनेमा हलमा गएर चाहिँ हेरिदिनु होला भन्न चाहिँ अनुरोध गर्छु। हस्त नमस्कार।
Thank you so much, thank you so much.
एकदम धेरै धन्यवाद है।
ए क्यामेरा उता तिर्सौँ न, यो ढिलो भयो होला, यो तपाईँको क्यामेरा हटाउनु।
आजबाट मोहर चलचित्र देशभर प्रदर्शन भइरहेको छ। नजिकको हलमा गएर फिल्म हेरिदिनु होला र को को कता कतादेखि लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट
अनि त्यो दुईजनाको कनेक्सन
सानो मुभी छ। र अहिले हामी चाहिँ सिटी सेन्टर बिग मुभिजमा छौँ।
ल स्माइल। मुभी कस्तो लाग्यो शिवनलाई? स्मल शिवनलाई मुभी कस्तो लाग्यो? कस्तो लाग्यो?
सम्पूर्ण सिनेमा घरमा गएर फिल्म हेरिदिनु होला। Thank you.
ठाउँ चाहिँ यस्तो सानो ठाउँमा रोक्नुहुन्छ यार, सानो ठाउँ।
ल केही भन्नुहोस्। यो सिटी सेन्टरको बिग मुभिज हो।
अहिलेसम्मको सबैभन्दा बेस्ट मुभी है, बाबालाई साँच्चीकै यति धेरै भावुक बनायो नि साँच्चीकै।
पत्रकारलाई नै यस्तो राम्रो लाग्यो भनेपछि पब्लिकलाई झन् कस्तो होला होइन?
अहिलेसम्मको पल राजाको होइन बबालै फिल्म, बेस्ट फिल्म।
रुनै लाग्छ इमोसनल भयो है।
म त एकदम धेरै यता पनि इमोसनल भएको है।
सबै होइन, हेर्ने अडियन्स चाहिँ सबै इमोसनल। जाउँ न, म तलै जाउँ।